रास्वपाको हस्ताक्षर अभियान विरुद्ध कांग्रेसले भन्यो, हस्ताक्षरको नाममा चन्दा आतंक भयो, कारबाही होस् भन्दै विज्ञप्ति जारी गर्यो। दर्शकबिन, रास्वपाले सभापति विरुद्ध राज्यले प्रतिशोध गर्यो भन्दै असार 7बाट सुरु गरेको हस्ताक्षर अभियानले देशका मुख्य राजनीतिक दलहरूको सातो उडाएको छ। अझै त्यसमा पनि एमाले र कांग्रेस अझ बढी तर्सिएका छन्। रास्वपाको जारी हस्ताक्षर अभियानको विरोधमा चितवन कांग्रेसले विज्ञप्ति नै जारी गर्दै हस्ताक्षरको नाममा चन्दा आतंक गरेको भन्दै सम्बन्धित निकायलाई कारबाहीको सिफारिस गर्दै एक पृष्ठ लामो विज्ञप्ति नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालले जारी गरेका छन्। आखिर किन रास्वपाको अभियान विरुद्ध कांग्रेस उत्रियो? अनाधिकृत रूपमा चितवनमा रास्वपाले रकम असुलीको धन्दा चलाएकै हो त? कि रास्वपाको हस्ताक्षरको कारण जनसागर उत्रियो भनेर यो सब गरिरहेको त होइन? होइन भने हस्ताक्षर अभियान रास्वपाले मात्र चलाएको भने होइन। यसअघि पनि विभिन्न राजनीतिक दलहरूले यस्तो अभियान चलाइसकेका छन्। रास्वपाले नितान्त हस्ताक्षर अभियान बाहेक चन्दा असुली गर्ने कुनै अभियान नरहेको बताएको भए पनि किन यति धेरै आलोचित बन्दै रास्वपा वा बनाइँदैछ? हुन त रास्वपाको हस्ताक्षर अभियानले रास्वपाको लोकप्रियता झनै बढेको देख्न सकिन्छ, जसका कारणले पनि अहिले रास्वपालाई जनतामाझ हिरो बनाइरहेको छ, जुन पुराना दलहरूलाई यति बेला भारी भइरहेको छ। सभापति रवि लामिछानेलाई अहिलेको राज्य सत्ताले हिरासतभित्रै राख्न चाहेको र 84मा हुने आम निर्वाचनमा भाग लिन नदिने सम्मको योजना भइरहेको रास्वपाका नेताहरू भन्छन्। सहकारी प्रकरणमा रवि विरुद्ध मुद्दा चल्दा पनि अहिलेका नेताहरूभन्दा क्रेज बढ्दो देखिन्छ, जसका कारण पनि रास्वपाको हरेक कार्यक्रम र अभियानहरूको राम्रो भन्दा पनि नराम्रो टीका टिप्पणीहरू भइरहेको पाइन्छ। टीका टिप्पणी र आलोचना बीच रास्वपाले पनि यसको प्रतिकार गरेको छ। बचाउमा रास्वपा चितवनका अध्यक्ष रवि लामिछाने विरुद्ध राज्यले गरेको प्रतिशोध पूर्ण व्यवहारको विरोधमा हस्ताक्षर सङ्कलन अभियान पार्टी स्थापना दिवसको अवसर पारी र राष्ट्रिय गौरव बन्ने महानगरमा सुरु गरेको बताएका छन्। उनले कुनै भ्रष्टाचार, दलालवाद तथा नागरिकता लिएर पार्टी कन्फ्युजमा पार्ने होइन। सभापति रविको स्पष्ट नीति निर्देश छ, कसैले कुनै टीका टिप्पणीमा समय व्यतीत गर्नुपर्ने नभएको बताएका छन्। पार्टीमा भए केही ढाकछोप गरौँ भन्ने स्वभाव छैन, प्रमाण छ भने जुनसुकै ठेगानाबाट हामी त्यसको जवाफदेही रहने समेत बताएका छन्। विज्ञप्तिमा हस्ताक्षर सङ्कलन महत्त्वपूर्ण छ, यो जारी रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले यसको प्रभाव चितवन जिल्लामा निरन्तर फैलिँदै गएको पाउँदा हर्षित हुँदै सम्पूर्ण महानगरमा सञ्चालन गरिने साङ्केतिक अभियान अझ प्रभाव पर्न थालेको समेत उल्लेख गरिएको छ। साथै चितवन महानगरको राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानको प्रभाव साथै आम नागरिकलाई पनि रवि विरुद्धको प्रतिशोधमा उत्रिन अनुरोध गरिएको छ। राज्यको अपारदर्शिता र अराजक निर्णयले रास्वपामा युवा नेतृत्वप्रति विश्वास गरेको जनमासको मनोबल बढ्दो देखिएको बताइएको छ। रास्वपा चितवनले कांग्रेसले आरोप लगाउनु मिथ्या रहेको जिकिर गर्दै रास्वपा अडिग भए आफ्नो सारा कार्यक्रम र अभियानलाई निरन्तरता दिने समेत बताएको छ। साथै हस्ताक्षर गर्ने आम व्यक्तिहरूलाई गाली गलौज गर्ने अपरिपक्व व्यवहारको भाषा प्रयोग गरिएको जस्तो घटनाहरू भएको प्रकट गर्दै यस घटनालाई नकारात्मक रूपमा आफ्नो स्वार्थको प्रयोग नगर्न हुन आम चितवनवासी, आम जनता तथा सञ्चारकर्मीहरूप्रति सजग हुन अनुरोध समेत गरिएको छ। दर्शकबिन, रास्वपा अहिले हस्ताक्षर अभियानको बुथ लिएर देश दौडा मात्र होइन, विदेश दौडा पनि गरिरहेको छ। देश तथा विदेशमा बसेका रवि समर्थक नेपालीलाई समेट्न रास्वपाले मास्टरमाइन्ड लगाइरहेको छ। यस्तोमा रास्वपाको लोकप्रियता बढेको हुनाले अन्य दलहरूमा जलनको ज्वालामुखी विस्फोट भइरहेको विश्लेषकहरू बताउँछन्। तर अदालतमा विचाराधीन रहेको मुद्दा यसरी हस्ताक्षर सङ्कलन गरेर सफाई दिन खोज्नु रास्वपाले गलत गरिरहेको एक थरीको तर्क पनि रहेको छ। जे जस्तो तर्क वितर्क भए पनि कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भन्ने स्वभावमा रास्वपा भने हिँडेको विज्ञहरू तर्क गर्छन्।